नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। 6 वर्षदेखि सर्लाही र रौतहटका 12,000 किसानले पाएनन् उखुको भुक्तानी, उल्टै उद्योगीको धम्की खेप्नु परेको गुनासो। भ्रमण वर्ष 2020 को उद्घाटन समारोहलाई भव्य बनाउने सरकारको तयारी, उपत्यकाका सबै स्थानीय तहसँग छलफल। जाजरकोटको धनराशि समाइला गाउँलाई किवी जोन बनाउने तयारी, बिरुवाका लागि प्रदेश सरकारको 40 लाख सहयोग। र बुधबार नेप्सेमा सामान्य अङ्कको वृद्धि, अघिल्लो दिनको तुलनामा सेयर सङ्ख्या र कारोबार रकम घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ उखु किसानको धरना सम्बन्धी प्रसङ्गबाट। 6 वर्षदेखि उखुको भुक्तानी नपाएको भन्दै रौतहट र सर्लाहीका उखु किसान काठमाडौँमा धरना दिन आइपुगेका छन्। दुवै जिल्लामा गरी करिब 12,000 किसानले अझैसम्म भुक्तानी पाएका छैनन्। उनीहरू 15 दिनदेखि काठमाडौँमा धरनामा बसिरहेका छन्।
6 वर्षदेखिको भुक्तानी रोकेको भन्दै जिल्लाबाट काठमाडौँ आएर उखु किसानहरूले सुगर मिलको कार्यालय घेराउ गरेका छन्। यसअघि 10 पटक भन्दा बढी मिल सञ्चालक र किसानबीच सम्झौता पनि भए, तर कार्यान्वयन हुन सकेन। 11औं पटक बसेको अनसनले गत कार्तिक मसान्तसम्म भुक्तानी गरिसक्ने प्रतिबद्धता जनाएको थियो। सो प्रतिबद्धता पनि त्यत्तिकै खेर गयो।
अहिले फेरि कार्तिक मसान्तसम्म पुरै पेमेन्ट गर्न सहमति भएको थियो अस्ति अनसन बस्दाखेरि। फेरि नयाँ सहमतिको फेरि हिजो अस्ति राकेश अग्रवालले भन्दै थियो, फेरि हामी सिडिओसँग कुरा गरिसक्यौँ, एसपीसँग कुरा गरिसक्यौँ। हामी कहाँ जाने? सिडिओ एसपी को हो? हाम्रो पैसा चाहियो, हामी सिडिओ एसपी केही जान्दैनौँ। अब सरकारले हाम्रो पैसा दिलाउनु पर्यो।
उखु उद्योग सञ्चालकहरूले भुक्तानी नगर्दा किसानहरूको बिल्ली वाट नै हुन लागेको छ। आफ्नो जग्गा लिलाम हुन लागेको भन्दै उनीहरू अन्नपूर्ण सुगर मिलको कार्यालय घेराउ गर्न पुगेका हुन्। 2072 सालदेखि किसानहरूको भुक्तानी नियमित हुन सकेको छैन। हालसम्मको बक्यौता रकम करिब 50 करोड भन्दा बढी रहेको किसानहरूको भनाइ छ।
72, 73, 74, 75 अहिलेसम्म हाम्रो 10 लाखभन्दा बढी बाँकी छ, तर दिए छैन। हामी बेला बेलामा यहाँ आउँछु, अब आएपछि 5,000 10,000 जसरी पनि खर्च हुन्छ, तर दिँदैन। पैसा आयो भने हामीले नै हप्काउँछ।
सर्लाहीमा रहेको अन्नपूर्ण सुगर मिलमा ताला लगाइएका कारण उनीहरू काठमाडौँमा आफ्नो गुनासो सम्बोधन होला कि भन्ने आशामा थिए। तर अन्नपूर्ण सुगर मिलका प्रोपराइटर राकेश अग्रवालसँग सम्पर्क भए पनि उनले भुक्तानीका सम्बन्धमा कुनै चासो नदिई पन्छिए। किसानहरूले आफ्नो भुक्तानी माग्दा उल्टो गाली बेइज्जतीका साथै धम्की खप्नु परेको किसानहरूको गुनासो छ।
अब हामीहरूको केही पनि छैन। अब यहाँहरू मागे पैसा र गाली बेइज्जत गर्छ।
नेपाल उखु उत्पादक महासंघको तथ्याङ्क अनुसार सरकारी अनुदानबाट पाउनुपर्ने रकम नै 1 अर्ब 31 करोड रुपैयाँ रहेको छ। किसानले करिब 2.5 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। किसानको अर्बौं रकम भुक्तानीमा ढिलाइ हुँदा उनीहरूको परिश्रम तथा लगानीको जोखिम बढ्दो छ। बेलैमा भुक्तानीको लागि सरकार र उद्योगीले पहल थाल्नुपर्ने देखिन्छ।
सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन समारोहलाई भव्य बनाउने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार काठमाडौँ उपत्यकाका सबै पालिकाहरूसँग छलफल गरेको छ। छलफलमा मन्त्री भट्टराईले हवाई मार्गबाट आउने पर्यटकहरूलाई आकर्षित गर्ने पहिलो गन्तव्य काठमाडौँ उपत्यका भएकाले पनि नगरपालिकाहरूको ध्यान जानुपर्ने बताए।
डिस्ट्रिब्युसन त्यहाँ होस्, किनभने हामी एक ठाउँ छौँ है भन्ने सन्देश पनि दिनु छ है, होइन। हुन त अब दुई चारजना आजकल त इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छे हुन्छन्, दुई चारवटालाई जिम्मा दियो भने गरिहाल्छन् होइन, केही पनि छैन। तर के छ भने हामी पनि सबै सामेल भएका छौँ भन्दाखेरि हाम्रो चाहिँ त्यो एकताबद्ध प्रयत्न त्यहाँ प्रकट हुन्छ। त्यस कारणले हामी सबै त्यसमा सामेल हौँ।
छलफलमा नगरपालिकाका प्रमुखहरूले आफ्नो क्षेत्रमा पर्यटकलाई आकर्षित गर्नका लागि गरेका विकासहरूको विषयमा जानकारी गराएका छन्।
या कुनै स्थानीय सरकार सङ्घीय सरकार मिलाएर टिम बनाएर ताकि यहाँको पनि विदेशमा घुमेर पनि आउँछ, प्रचार गरेर पनि आउने गरिकन एउटा सांस्कृतिक टोलीहरू कोही सेलिब्रिटीहरू पठाएर प्रचार प्रसार गर्न मिल्ने हो भने अब त्यसमा काठमाडौँ महानगरपालिका लगानी पनि गर्न तयार छ, सहभागी पनि हुन तयार छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरको पर्यटकीय सहरमा पर्यटकको बसाई लम्ब्याउन नगरपालिकाले ध्यान दिएको बताए।
पाटनमा चाहिँ भक्तपुरमा जतिको पर्यटकहरू बस्दाखेरिको अवस्थामा चाहिँ त्यो त्यति ड्युरेसन लम्बाइ चाहिँ हाम्रो पाटनमा छैन। आउँदाखेरि उनीहरू भरि बस्यो भने हाफ डे बस्छ। तसर्थ हामीले उनीहरूलाई चाहिँ उनीहरूको स्टेलाई चाहिँ लङ्गेटिभिटी गर्नको निमित्त विभिन्न किसिमका हामीले योजनाहरूको तर्जुमा गरिरहेका छौँ।
सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 का दिन भव्य समारोह बीच दशरथ रङ्गशालामा दिउँसो 3 बजेदेखि गर्दैछ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवले सघाउ पुर्याउने बताएका छन्। मेची उद्योग वाणिज्य सङ्घले झापाको धुलाबारीमा आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सवको बुधबार उद्घाटन गर्दै उनले पर्यटन भ्रमण वर्ष 2020लाई सार्थकता प्रदान गर्न महोत्सवको भूमिका महत्त्वपूर्ण रहने बताए। एक नम्बर प्रदेशलाई देशकै नमुना र समृद्ध प्रदेशको रूपमा विकास गर्न लागि चर्चा गर्दै उनले आगामी 10 वर्षभित्रमा प्रदेश 1ले हरेक क्षेत्रमा समृद्धि हासिल गर्ने बताए।
बाटो मात्रै निर्माण गरेर पैसा खर्च गर्ने सम्भावना भएको, राम्रो आधार भएको प्रदेश नम्बर 1 हामी असाध्यै नै भाग्यमानी छौँ। हामीले हाम्रो प्रदेशलाई स्वच्छ र सुखी र समुन्नत प्रदेश बनाउने ध्येयका साथमा प्रदेश सरकार अगाडि बढिराखेको छ। नियन्त्रण गर्दै।
मुख्यमन्त्री राईले आगामी 5 वर्षभित्रमा प्रदेश 1मा 1500 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने र 10 वर्षभित्रमा बेरोजगारी समस्या अन्त्य गर्ने घोषणा समेत गरे। आगामी पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सवमा देशी तथा विदेशी गरी 210वटा स्टल राखिएको छ। जाजरकोटको कुसे 7 धनराशि र समाइलामा किवी जोन बनाउने तयारी भएको छ। नमुनाको रूपमा थालिएको किवी खेती राम्रो हुन थालेपछि 40 लाखको लगानीमा किवीका बिरुवा वितरण गर्ने योजना अघि सारिएको छ।
जाजरकोटको कुसे गाउँपालिका 7 धनराशि समाइला गाउँलाई किवी खेतीको जोन बनाउने तयारी भएको छ। कर्णाली प्रदेश सरकारको कृषि जोन कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 6 का सांसद गणेश सिंहको पहलमा किवी जोन बनाउनका लागि 40 लाख लगानीमा किवीका बिरुवा वितरण गर्न लागि हो। 2070-71 सालमा तत्कालीन जिल्ला कृषि विकास कार्यालय जाजरकोटले नमुनाको रूपमा ल्याएको किवी हाल जिल्लाका विभिन्न ठाउँमा उत्पादन हुन थालेका छन्। किवी लगाएको 4 वर्षपछि फल दिन थालेको कृषकहरूको भनाइ छ। करिब 10 बिरुवाबाट सुरु गरिएको किवी खेतीबाट यो वर्ष झण्डै 3 क्विन्टल किवी उत्पादन भएको छ।
यो हामीले अब किवी लगाएको 3 वर्षभन्दा 4 वर्ष भयो, फल्न लागेको 2 वर्ष भयो। पोहोर कमै फल्यो, अहिले अब 3 क्विन्टल हाराहारीमा पुग्यो। अनि अब हाम्रो अब यहीँ गाउँमै 300 रुपियाँ केजीमा किनिराखेका छन्, बिक्री भइरहेछ।
यो वर्ष कर्णाली प्रदेश सरकारबाट कृषि जोन कार्यक्रम अन्तर्गत कुसे गाउँपालिका 7 समाइला धनराशिका करिब 210 परिवारलाई प्रदेश सरकारको 40 लाख रकमबाट किवीका बिरुवा वितरण गरिने प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम सञ्चालक समितिका अध्यक्ष मनबहादुर घरतीले बताए। प्रत्येक घरधुरीलाई आत्मनिर्भर हुने गरी किवी खेती गर्नतर्फ आकर्षित गरिने समितिको भनाइ छ।
प्रदेश सरकारको 40 लाख रकमबाट हामी किवी वितरण गर्दैछौँ र प्रत्येक घरलाई एक घरलाई पनि नछुटाएर यहाँको जनतालाई आत्मनिर्भर र अर्थतन्त्रको विकास गर्ने लक्ष्यका साथ पहिले यहाँ स्याउ खेती गरेर असफल भइसकेको जनता अहिले चाहिँ अब यसमा किवीतिर आकर्षण गर्नको लागि हामीले कार्यक्रम चालेका छौँ।
कृषि ज्ञान केन्द्रले 2071मा नमुनाको रूपमा किवी खेती फस्टाएपछि यसलाई प्राथमिकतामा राखिएको कृषि ज्ञान केन्द्रका प्रमुख गणेश अधिकारीले बताए। स्थानीय बजारमा प्रति किलो 300 रुपैयाँमा बिक्री भइरहेको छ। यो वर्ष यस क्षेत्रलाई किवी जोन तोकेर प्रवर्धन गर्न लागि छ।
किवी यो क्षेत्रमा चाहिँ 2070-71 सालबाट हामी कृषि तत्कालीन जिल्ला कृषि विकास कार्यालयले नमुनाको रूपमा ल्याएको थियो। अहिले हेर्दाखेरि यसको सम्भाव्यता धेरै देखिएको छ र जाजरकोटमा यो किवी अहिले करिब करिब 4 मेट्रिक टन जति फलेको छ र अहिले यो 300 रुपियाँ किलोमा खलङ्गामा बिक्री भइरहेको छ र यहाँको कृषकहरूले नेपालगञ्जसम्म पनि पठाइरहेका छन्।
किसानहरूलाई आत्मनिर्भरतर्फ उन्मुख गर्न सके देशको अर्थतन्त्र बलियो हुने निश्चित छ। गाउँघरमै प्रति किलो 300 रुपैयाँमा बिक्री हुने किवी उत्पादन वृद्धिपछि बजार व्यवस्थापनतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। नेपाल।
आम नेपालीको भान्साको अभिन्न अङ्ग हो प्याज।
तर विगत 5 महिनादेखि प्याजको मूल्य आकाशिँदा सामान्य नागरिकले प्याज खानै छोडेका छन्। प्याज खेतीका लागि नेपालको जग्गा उपयुक्त भए पनि वर्षेनी प्याजकै नाममा 3 अर्बभन्दा बढी रकम विदेशी नै गरेको छ।
नेपालले वर्षेनी लगभग 3 अर्बको प्याज विदेशबाट आयात गर्ने गरेको छ। भारत, चीन, थाइल्याण्ड र निकारागुआबाट प्याज आयात गरिए पनि 90% भन्दा बढी प्याज भारतबाटै आयात हुने गरेको छ। यस वर्ष बाढीले प्याज खेतीलाई नष्ट गरेपछि भारतले प्याज निर्यातमा रोक लगाइदिएको छ, जसकारण नेपालमा प्याजको मूल्य आकाशिएको हो।
प्याज चाहिँ यसपालि महँगीको कारणले होला, प्याजको बेर्ना लिन आउने सङ्ख्या मिनिमम पनि 2000 जस्तो लिन आउनु भएको र बढीमा चाहिँ 5000 10,000सम्म पनि लानुभएको अवस्था छ।
प्याज उत्पादनका लागि नेपालको हावापानी उपयुक्त नै छ। यसै पनि नेपालमा तरकारी बालीमा काउली र बन्दापछि तेस्रोमा प्याज नै पर्छ। तर अधिकांश उत्पादन भने घरयासी प्रयोजनको लागि मात्र हुने गरेको छ।
अलिकताको यो अहिलेको ट्रेन्ड हेर्ने हो भने मान्छेमा चाहिँ केही भए पनि प्याज खेती गरौँ भन्ने चाहिँ भएको छ। अब यो ट्रेन्ड सधैँ कायम भइदियो भने राम्रो हो।
अन्य तरकारी भन्दा लागत खर्च धेरै लाग्ने भएकोले प्याजको व्यावसायिक खेतीतर्फ किसानहरू आकर्षित देखिँदैनन्।
बेर्ना अवस्थादेखि लिएर गानो उत्पादनसँग जाँदा 5 देखि 6 महिनासम्मको अवधि लिन्छ। त्यो अवधिमा अन्य तरकारी बालीमा जाने हो भने 2-3 वटा तरकारी उत्पादन लिन सकिन्छ। त्यसले गर्दा प्रति एकाइ चाहिँ लागत बढी र यसको ड्युरेसन बढी भएको हुनाले गर्दाखेरि चाहिँ किसानहरूको त्यति आकर्षण हुन सकेका छैन।
नेपालमा प्याज खेतीको विकास र प्रवर्धनको लागि सरकारले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर कुनै पनि कार्यक्रम प्रभावकारी भएको देखिँदैन।
नेपाल सरकारले यसमा कार्यक्रमहरू नगरेको होइन, जस्तै 63-64बाट चाहिँ 67-68सम्म अभियानमुखी चाहिँ प्याज उत्पादन कार्यक्रम मिसन अनियन भनेर चाहिँ यो पूर्वी तराई र पश्चिम तराईका केही जिल्लामा सञ्चालित थियो। त्यसमा पनि अलिकता त्यसका चाहिँ केही चाहिँ कमी कमजोरीहरू थिए।
नेपालको सप्तरी, बारा, सिराहा, रूपन्देही र तराईका जिल्लामा प्याज खेती हुने गरेको छ, जसले देशको कुल मागको करिब 40% धान्ने गरेको छ। तर सो क्षेत्रमा प्याज उत्पादनलाई विस्तार गर्न सरकार किसान लक्षित खासै कार्यक्रम ल्याएको देखिँदैन, जसले गर्दा नेपाली किसान भारतीय किसानसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। सरकारले थोरै मात्र सहयोग गरे प्याजको नाममा यसरी वर्षेनी अरबौं रुपैयाँ विदेशिने थिएन। क्यामेरामा विपिन अर्यालको साथ सुबिना केसी, काठमाडौँ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत तमोर कोरिडोर सडक नियमित रूपमा सञ्चालनमा आएको छ। पूर्वी पहाडलाई छोटो दूरीमा तराईका व्यापारिक केन्द्रसँग जोड्ने यो सडक सञ्चालनमा आएपछि स्थानीयवासीमा खुसियाली छाएको छ।
सरकारले मुख्य प्राथमिकतामा राखेर तमोर करिडोर सडक 2074 सालदेखि सुरु गरेको हो। यो सडकबाट पाँचथर, तेह्रथुम र धनकुटाका नागरिकले सेवा लिँदै आएका छन्। पाँचथरको कुम्याक र तुम्बेवा गाउँपालिका केन्द्रबाट धनकुटाको मूलघाटसम्मको सडक नियमित रूपमा सञ्चालन हुन थालेपछि स्थानीयहरू हर्षित भएका छन्।
अत्यन्तै यहाँको जनतालाई सुविधा भयो र अन्न पानीको व्यापार व्यवसायको लागि पनि तत्काल चाहिँ लिन दिन सकिने र दुःख बिरामी हुँदाखेरि तत्काल हस्पिटल गोपा क्याम्प धरानतिर जानको लागि एकदम सहज भयो र यो यासोकदेखि यताको मानिसलाई अहिले धेरै सहज छ।
सुनसरीको चतरादेखि पाँचथरको अमरपुर जोड्ने छोटो दूरीको सडक हो यो। 112 किलोमिटर सडकमध्ये 9 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी रहेको छ। सडक निर्माणको काम सँगसँगै पाँचथरको कुमिया गाउँपालिकादेखि धनकुटाको मूल घाटसम्म सवारी साधन नियमित रूपमा सञ्चालनमा आएपछि तीन जिल्लाका नागरिकले राहत महसुस गरेका छन्।
समस्या थियो, जस्तो धरान जाने क्रममा अब ढाकरहरू बोकेर जानुपर्ने अवस्थाहरू थियो। अहिले बाटो विस्तार उन्नतिको कारणले गर्दाखेरि सहजता भयो। बसहरू आवतजावत गर्नको लागि निरन्तर भइराखेको छ र पहिला ढाकर बोकेर जानु पर्थ्यो कागती लिएर भने अहिले बसले आफै त्यो पनि सेवा उपलब्ध गराइदिएको।
6 अर्ब 23 करोड 49 लाख रुपैयाँको लगानीमा निर्माण सुरु गरिएको सडकमा अहिले सवारी साधन सञ्चालन हुँदै आएका छन्। पाँचथरको गणेश चोकदेखि मूलघाटसम्म 112 किलोमिटर सडकमा 7वटा निर्माण कम्पनीले काम गर्दै आएका छन्।
तमोर कोरिडोर चाहिँ यो फागुन 2074 फागुनमा एग्रिमेन्ट भएर 7वटा प्याकेजमा डिभाइड भएर काम भइरहेछ।
र तपाईँहरूले कति किलोमिटर काम गर्दै हुन्छ?
हामीले 19.2।
पूर्वी पहाडबाट छोटो दूरीमा तराईका व्यापारिक केन्द्रसम्म जोड्ने तमोर करिडोरले स्थानीयको आयस्तर बढ्दै गएको छ।
यो त्यही ठाउँ हो जहाँ केही वर्ष पहिले यहाँका स्थानीयहरू ढाकरमा भारी बोकेर तराईका मोरङ, सुनसरी, झापासम्म आवत जावत गर्दथे। तर अहिले त्यही ठाउँ हो जहाँबाट दैनिक दर्जनौँ सवारी साधनहरू पाँचथर, धनकुटा, तेह्रथुम हुँदै अहिले यही तमोर करिडोरबाट झापा, मोरङ, सुनसरी जाने गरेका छन्। यो सडक सञ्जाललाई समयमै सम्पन्न गर्ने हो भने यहाँबाट प्रशस्त लाभ लिन सक्ने आधारहरू रहेका छन्। एबी न्युज खबरका लागि रमेश थापा, पाँचथर।
पूर्वाधार निर्माणसँगै म्याग्दीमा रहेका तातोपानी कुण्डमा पछिल्लो समय बिरामी तथा स्नान गर्नेको भिड बढेको छ। चिसोयाम सुरु भएसँगै तातोपानी पुग्ने बिरामी र पर्यटकको संख्या बढेको हो।
म्याग्दीको बेनी नगरपालिका 4 सिंगा तातोपानीमा रहेको प्राकृतिक तातोपानी कुण्डबाट निस्कने 50 डिग्री तापक्रमको पानी सङ्कलन गरी पोखरीमा उपचार गराउन कुण्ड परिसरमा बिरामीहरूको घुइँचो बढेको छ। बिरेनुनको गन्धमा निस्कने तातो पानीलाई सङ्कलन गरिएको तलाउमा स्नान गर्ने र तातो पानी पिएर ग्यास्ट्रिक, पेट, छाला, चोटपटक लागेको जस्ता रोगको उपचार गराउन वार्षिक 20,000 जति बिरामीहरू कुण्डमा पुग्ने गर्छन्।
र खुट्टा घुँडा दुख्ने, हात खुट्टा दुख्ने, यो आँक्ला आँक्ला दुख्ने, करकर खाने र ग्यास्ट्रिक अनि यो छालाको रोगहरू यसमा विशेष गरेर ठिक हुने गरेको छ। र मान्छेहरू एकचोटि डुबेर वर्षौँ पछि आउने गर्नुभएको छ, किनभने त्यो ठिकै भएर नै आउने गर्नुभएको हो।
म्याग्दीका विभिन्न बस्तीका साथै मुस्ताङ, पर्वत, बागलुङ, कास्की, चितवन, काठमाडौँ लगायत स्वदेश तथा विदेशबाट स्नान तथा उपचारको रूपमा तातो पानी पुग्ने गर्छन्। धेरै अस्पताल गए उपचार सम्भव नभएपछि तातो पानीको उपचार विधि सुरु गरेपछि स्वास्थ्य अवस्थामा सुधार आएको यहाँ पुग्नेहरू बताउँछन्।
मलाई यो घुँडा दुख्ने यताउता गर्ने, यो तातो पानीले मलाई चाहिँ अलिक ठिक गरेर भएर कोही बुढियालाई मलाई अनि हामी विश्वास भएर यहाँ।
तातोपानी कुण्डमा हालै दैनिक 500 भन्दा बढीले 3-3 घण्टाका दरले समय तालिका बनाएर महिला पुरुषलाई स्नान गर्ने व्यवस्था मिलाएका छन्। केही समय अघि प्रमुख दलका शीर्ष नेताहरू समेत कुण्डमा स्नानका लागि पुगेका थिए। तातोपानी पुग्ने पर्यटक बढेपछि आसपासमा होटेल व्यवसाय समेत फस्टाएको छ। पर्यटकको आवास सुविधाका लागि तातोपानी बजारमा 20 भन्दा बढी होटेल सञ्चालनमा छन्। कुण्डबाट आएको आम्दानी कुण्डको पूर्वाधार निर्माण, स्थानीय सरस्वती माविका करार शिक्षक तलब भुक्तानी लगायतका खर्च हुँदै आएको छ। यो सँगै अन्नपूर्ण गाउँपालिका 2 स्थित भुरुङ तातोपानी कुण्डमा पनि पर्यटकको चाप उस्तै छ। प्राकृतिक रूपमा निस्कने 55 डिग्री सेल्सियस तातोपानी कुण्डमा डुबुल्की मार्न स्वदेशी र विदेशी दुवै पुग्ने गरेका छन्। मुस्ताङ जान आउने पर्यटकको चापसँगै तातोपानी कुण्डमा स्नान गर्न आउनेहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। कुण्डमा प्रवेश शुल्क र होटेल सञ्चालन गर्न गाउँपालिकाले यस वर्ष 58 लाख रुपैयाँ ठेक्का लगाएको छ। धीरेन खत्री, म्याग्दी।
जाजरकोटको कुसे गाउँपालिका 7 धनराशि र समाइलावासी मोबाइल सेवाबाट वञ्चित भएका छन्। फोनको नेटवर्कमा निरन्तर खराबी आएपछि उनीहरू सास्ती खेप्न बाध्य छन्।
नेपाल टेलिकमको सेवा प्रभावकारी नहुँदा जाजरकोटका कुसे गाउँपालिका 7 का धनराशि र समाइलाका स्थानीय सास्ती खेप्न बाध्य भएका छन्। मोबाइलको सेवा प्रभावकारी नहुँदा आफन्तसँगको सम्पर्क र मोबाइल इन्टरनेटको सेवाबाट पनि टाढा हुनु परेको छ। नेपाल टेलिकमको नमस्ते र सिडिएमए फोनले यी गाउँमा नेटवर्कले राम्रो काम नगर्दा यहाँका बासिन्दा सञ्चार समस्यामा परेका छन्। सञ्चारको जगतमा टेलिफोनले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि यहाँका 200 घरका बासिन्दालाई सूचना आदान प्रदान गर्न कठिनाई भइरहेको छ।
फोन छैन यहाँ, अनि केले गर्ने? टावर छैन, अनि कसले कहाँबाट फोन कहाँ लाग्छ, कहाँबाट कहाँ लाग्छ थाहै छैन।
फोन गर्नका लागि अर्को ठाउँमा गएर नेटवर्क भेट्टाउनु पर्ने अवस्थामा यहाँका बासिन्दा रहेका छन्। नेटवर्कको असुविधाका कारण अग्लो ठाउँमा गएर कुरा गर्नुपर्ने र अस्पष्ट आवाज आउने गरेको स्थानीयको गुनासो छ।
कोही स्काईको मात्रै माथि डाँडाकाँडा जानुपर्ने, डाँडाकाँडा गएर पनि फोन नलाग्ने के, कोही मान्छे हुरुक्क मऱ्यो भने हामीले थाहा पाउने छैनौँ।
मान्छे अस्ति गया त मान्छे
त्यो मान्छे नै पुग्नुपर्छ। त्यही भएर हाम्रो असुविधा, अब यस्ता यस्ता असुविधाहरू सबै सरकारले केहीले हेरिदिएर अलिकति केही न केही फोनको सुविधा भए पनि धेरै हो क्या हाम्रो।
कामको सिलसिलामा टाढा भएकाहरूसँग मोबाइलको नेटवर्कका कारण सम्पर्क नहुँदा खबर आदान प्रदान गर्न समस्या भएको कुसे 7 समाइलीकी 63 वर्षीय सत्यदेवी पुनले गुनासो गरिन्।
छोरा कहाँ छन्, छोरी कहाँ छन्, छोरा कोही जुम्ला छन्, कोही कता छन्, यहाँ फोन नभइकन टावर नभइकन फोन भएपछि हामी कति फोन गर्दाौँ, कति कुरा गर्दाौँ। अनि फोनबाट अब त्यसै हुने मर्ने त्यस्तै बस्ने।
अब के गर्ने?
जाजरकोटको खलङ्गा र ताराचुलीमा मोबाइल टावर भए पनि त्यसले समाइलामा काम गरेको छैन। सञ्चारको युगमा वर्षौंदेखि समाइला र धन्डावासीका बासिन्दाहरू फोनको सुविधाबाट वञ्चित हुनु परेको छ। टेलिफोनको टावर थप्ने बताएको लामो समय भइसक्दा पनि त्यसतर्फ सेवा प्रदायक कम्पनीले अझै तदारुकता देखाउन सकेको छैन।
साताको चौथो कारोबारको दिन नेप्सेमा सामान्य अङ्कको सुधार भएको छ। बुधबार नेप्से झन्डै 2 अङ्कले बढे पनि अघिल्लो दिनको तुलनामा सेयर सङ्ख्या र कारोबार रकम भने घटेको छ।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.82 अङ्कले बढेर 1168.03 अङ्कको बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि यस दिन 0.51 अङ्कले बढेको छ। बुधबार कुल 175वटा कम्पनीको 16,81,000 किता सेयर खरिद बिक्री भई 53 करोड 83 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। यस दिन परिसूचक बढे पनि सेयर संख्या र कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन कारोबारमा आएका समूहहरूमध्ये व्यापार, हाइड्रोपावर, वित्त, लघुवित्त समूह घटेका छन् भने बाँकी सबै समूह बढेका छन्। बुधबार पनि सानिमा बैंकको ऋणपत्रको कारोबार सबैभन्दा धेरै अर्थात् 4 करोड 81 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यस्तै नेपाल बैंक 4 करोड 58 लाख रुपियाँको कारोबार भएको छ भने प्राइम कमर्सियल बैंकको 4 करोड 57 लाख रुपियाँ बराबरको कारोबार भएको छ। समग्र परिसूचक बढे पनि नेपाल सेवा micro finance, Kanchan development bank कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यी कम्पनीहरूको सेयर मूल्य करिब 10%ले बढेको छ। नेपाल फाइनान्स कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 10%ले घटेको छ।
एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। 6 वर्षदेखि सर्लाही र रौतहटका 12,000 किसानले पाएनन् उखुको भुक्तानी, उल्टै उद्योगीको धम्की खेप्नु परेको गुनासो। भ्रमण वर्ष 2020 को उद्घाटन समारोहलाई भव्य बनाउने सरकारको तयारी, उपत्यकाका सबै स्थानीय तहसँग छलफल। जाजरकोटको धनराशि समाइला गाउँलाई किबी जोन बनाउने तयारी, बिरुवाका लागि प्रदेश सरकारको 40 लाख सहयोग। र बुधबार नेप्सेमा सामान्य अङ्कको वृद्धि, अघिल्लो दिनको तुलनामा सेयर सङ्ख्या र कारोबार रकम घट्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।